नथिङ कसरी प्रयोग गर्ने? नथिङ कुनै पनि कुरा होइन भन्ने जनाउँछ कि नथिङले। नथिङ भनेको कुनै पनि कुरा छैन, केही छैन, सिङ्गुलर हो यो पनि। त्यस कारणले गर्दा यससँग हामीले सिङ्गुलर भर्ब नै प्रयोग गर्छौँ, होइन? नेगेटिभ अर्थ दिन्छ नथिङले, कुनै पनि कुरा होइन भन्ने सेन्समा है, होइन? नथिङ is impossible भन्छौँ नि हामी, केही पनि असम्भव छैन, एभ्रिथिङ is possible भन्ने जस्तो nothing is impossible. Nothing matters more than family, परिवारभन्दा बढी महत्त्वपूर्ण केही छैन। Nothing matters more than family. Nothing केही पनि होइन, त्यो सेन्समा हामी प्रयोग गर्ने। ल, बक्समा केही पनि छैन भन्नु पर्यो नेगेटिभमा ल त। बक्समा केही पनि छैन, how do you say in English? बक्समा केही पनि छैन। Could you speak?
There is nothing in the box.
There is nothing in the box. बक्समा केही पनि छैन। केही कुरा पनि अझ हामी भन्छौँ नर्मली हामी बोल्दै आउँछ यस्तो बाँकी केही पनि असम्भव छैन भन्छौँ। Nothing is
Nothing is impossible.
Impossible.
Nothing is impossible. या केही कुरा पनि असम्भव छैन, सबै कुरा सम्भवै छ, केही पनि असम्भव छैन। यसरी हामी नेगेटिभ सेन्समा आइरहेको हुन्छ, होइन? मसँग भन्न केही पनि छैन, भन्नलाई मसँग केही पनि छैन, भन्नलाई मसँग केही पनि छैन।
I have nothing to say.
I have nothing to say.
Have nothing.
I have nothing to say. I have nothing to say. भन्नको लागि मसँग केही पनि छैन। Nothing. Look at this one. हिजो केही पनि भएन भन्छ हामी बोल्दाखेरि, हिजो केही पनि भएन, हिजो केही पनि भएन। How do you say nothing?
Happened in
Happened
Nothing happened yesterday.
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 Nothing happened yesterday. Yeah, nothing happened yesterday. हिजो केही पनि भएन, हिजो केही पनि भएन। It's okay. Simple simple सेन्टेन्सहरू बनाउन जान्ने है त। मैले केही गलत गरिनँ नि, मैले केही गलत गरिनँ भन्छ नि हामी, मैले केही गलत गरिनँ। How do you say? I did
I didn't.
Nothing.
I didn't.
Nothing wrong. Nothing wrong.
Yeah, I did nothing wrong. मैले केही पनि गलत गरिनँ। नथिङ यसरी प्रयोग गर्ने। नथिङ नेगेटिभ सेन्समा आइरहेको छ।
I did.
He knows nothing about me. There is nothing in the box. Yeah.
Yeah.
Could you speak some more simple sentences using nothing? ल, सामान्य वाक्यहरू हेरौँ न। मसँग खानको लागि केही पनि छैन नि, मसँग खानको लागि केही पनि छैन।
I have nothing to
I have nothing to eat.
I have nothing to
I have nothing to eat. मसँग खाना
I have nothing to eat.
I have nothing to eat. मसँग खानको लागि केही पनि छैन। टेबलमा केही पनि छैन, टेबलमा केही पनि छैन। Nothing is
Nothing is On the table.
On the table.
Nothing is on the table.
Nothing is टेबलमा केही पनि छैन। उनले केही पनि भनिनन्। She said
She said nothing.
Said nothing.
She said nothing.
She said nothing. उनले केही पनि भनिनन्। नथिङ। ल हेर्नुहोस् त, मैले आज केही गरिनँ, यत्तिकै बसेँ नि, आज मैले केही पनि गरिनँ। How do you say in English?
Nothing.
I did nothing.
I didn't nothing.
I did nothing.
I did not
Nothing.
Nothing today.
Today.
I did nothing today. यसरी प्रयोग गर्नु पर्यो। नथिङ होइन, एभ्रिथिङ सबै कुरा जनाउँछ। हेर्नुहोस् न, एभ्रिथिङ, एभ्रिथिङ, एभ्रिथिङ सबै चिजलाई जनाउँछ क्या। एभ्रिथिङ प्रयोग गर्दाखेरि सबै कुरा, सबै वस्तु, सबै कुरा होइन। यो सिङ्गुलर र सिङ्गुलर हुन्छ र सिङ्गुलर भएको भएर सिङ्गुलर भर्ब नै प्रयोग हुन्छ होइन।
पोजिटिभ मिनिङ दिन्छ एभ्रिथिङ। एभ्रिथिङ भनेको सबै कुरा, सबै वस्तु हो। Everything is fine, सबै कुरा ठिक छ। Everything is okay भन्नुहुन्छ नि। I packed everything in my bag. मैले मेरो झोलामा सबै कुरा प्याक गरेँ। Everything. Look at this one. Everything seems perfect. सबै कुरा एकदमै पूर्ण जस्तो देखिन्छ। I lost everything. मैले सबै कुरा गुमाएँ। Everything. Everything happens for a reason. सबै कुरा कुनै कारणको लागि हुन्छ। Everything happens for a reason. You can speak some sentences like this.
Everything is possible.
Everything is possible. के सबै कुरा ठिक छ भनेर सोध्छौँ नि हामी। के सबै कुरा ठिक छ?
Is everything Right?
Okay?
Is everything okay? के सबै कुरा ठिक छ?
Okay.
तपाईँहरूले एउटा प्रश्न एउटा सोधेँ, एउटा प्रश्न। तपाईँहरूले युट्युब च्यानल थाहा छ नि इजी वेको? थाहा छ?
अच्छा सर।
युट्युब तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् है।
Yes.
मैले भिडियोहरू तपाईँहरूले हेर्न मिल्ने बनाउँदैछु। धेरै भिडियोहरू अब खुल्दैछ बिस्तारै बिस्तारै। त्यहाँनिर तपाईँले गर्नुभएको छैन भने मेरो नाम सर्च गर्नु। मेरो नाम सर्च गर्दा बित्तिकै युट्युब च्यानल खुल्छ, किनकि मोनिटाइज भइसकेको छ। एउटा मेरो मात्रै नाम छ युट्युबमा। जमिन पौडेल लेख्दा बित्तिकै अर्को जमिन पौडेल त्यहाँ देखिन्न क्या। त्यही भएर तपाईँले युट्युब सब्सक्राइब गर्नु होला, तपाईँहरूलाई एकदमै काम लाग्छ। अब मैले बिस्तारै बिस्तारै भिडियोहरू त्यहाँ हाइड भएको भिडियोहरूलाई सबै मैले पब्लिक गर्दैछु क्या। Everything. Look at this one. Everything. सबै। Could you speak? मैले सबै कुरा गुमाएँ। How do you say?
Everything is lost.
I lost everything. I lost everything.
I lost everything.
उसले सबै कुरा तयार गरेको छ। उसले सबै कुरा तयार गरेको छ।
He prepared
Prepared everything.
He has prepared everything.
everything.
He has prepared everything.
He has prepared
Yeah, could you speak some more sentences using everything? Everything भनेको सबै। ल, यदि यो बेसिक क्लास भएको भएर यो सबै कुरा जान्नै पर्छ है विद्यार्थीले, जान्नै पर्छ। तिम्रो लागि सबै कुरा तयार छ। ल भन्नुहोस् त, के भन्नुहुन्छ?
Everything is ready for you.
Yeah.
For you.
Everything is ready for you. Is प्रयोग भएको छ, हेर्नुहोस् त, सिङ्गुलर भर्ब। तिम्रो लागि सबै कुरा तयार छ। एभ्रिथिङ। म तिमीलाई सबै कुरा भन्न चाहन्छु। I want to
I want to say
I want
I want to tell you.
I tell you.
Tell you
Everything. Everything. I want to tell you everything.
I want to tell you Everything.
everything.
म तिमीलाई सबै कुरा भन्न चाहन्छु। I want to tell you everything. उनले झोलामा सबै कुरा प्याक गरिन्। She
She had
She packed Everything.
everything.
In her bag.
Packed everything in her bag. It's okay.
In her
सबै भन्ने सेन्समा प्रयोग हुन्छ है। सब्जेक्टको रूपमा आयो भने त सिङ्गुलर भर्ब प्रयोग गरिहाल्नुपर्छ। एभ्रिथिङ। इन्डेफिनेट प्रोनाउन्स, अनिश्चित सर्वनाम। यो भन्ने छैन, त्यो भन्ने छैन, अनिश्चित, सबै कुरा होइन। Everything was perfect at the party. पार्टीमा सबै कुरा राम्रो थियो। तिमीमा सबै कुरा भर पर्छ। ल, तिमीमा सबै कुरा भर पर्छ भन्दा कसरी भन्ने?
Everything.
Depends.
Everything.
Depends
Everything is depends
on you.
On you.
Depends on you. तिमीमा सबै कुरा भर पर्छ। मैले तिम्रो लागि सबै कुरा गरेको छु। मैले तिम्रो लागि सबै कुरा गरेको छु। I have
I have done
I have everything.
I have
everything for you.
I have done
done everything For you.
for you.
For you.
मैले तिम्रो लागि सबै कुरा गरेको छु। एभ्रिथिङ। यसरी जानु। He ate everything. उसले सबै कुरा खायो। यसरी सबै भन्ने सेन्समा सबै चिजलाई जनाउँछ एभ्रिथिङ। ल, यसरी हामीले आजको क्लासमा के पढ्यौँ? इन्डेफिनेट प्रोनाउन्स, इन्डेफिनेट प्रोनाउन्सहरू पढ्यौँ। एकदमै इम्पोर्टेन्ट क्लास हो यो।
समवन, समबडी कसरी प्रयोग गर्ने सिक्यौँ। एनी वान, एनीबडी कसरी प्रयोग गर्ने सिक्यौँ। नो वान, नो बडी कसरी प्रयोग गर्ने भनेर सिक्यौँ। एभ्री वान, एभ्री बडी कसरी प्रयोग गर्ने भनेर सिकाएँ। फेरि चिजहरूलाई जनाउनको लागि प्रयोग हुने अनिश्चित सर्वनाम, इन्डेफिनिट प्रोनाउन्सहरू, समथिङ कसरी प्रयोग गर्ने भाषामा, एनिथिङ भाषामा कसरी प्रयोग गर्ने यो सिकाएँ। नथिङ कसरी प्रयोग गर्ने भनेर सिकाएँ। एभ्रिथिङ कसरी प्रयोग गर्ने भनेर सिकाएँ। यो सबै कुराहरू मैले तपाईँलाई सिकाएँ आजको क्लासमा। यो सबै जानेकै हुनुपर्छ विद्यार्थीहरू। यो बेसिक कोर्समा यो सबै जान्नुपर्छ, त्यो पनि डिटेलमा।